ज्यामिरो काम गरी गरी इँटा बोकी बोकी पालेको सर। 10 रुपियाँले पुऱ्याएँ कि मैले दिनभरिको खाजा 10 रुपियाँले पुऱ्याइ पुऱ्याइ पालेको छोरीलाई। अहिले एक्कासी यस्तो हुँदाखेरि मलाई एकदम बर्मान फुटेर आउँछ सर। यताउता छिमेकीले नि देख्ने त्यत्रो कुटेछ, दुइटाले लात्ताले मरि मरि हान्दाखेरि त अब त्यो नानी त अब त्यति सेलेक्कै गइरहेको छ अरे, रुनी कराउने केही छैन अरे। मेरो नानी बोक्सी लगाएर नानी, नानीले त अहिले त धेरै तगडा भयो भन्यो। अब त्यतिखेर कुटेको थियो होला, ड्याम ड्याम गरेपछि सुन्यो अरे उनीहरूले, ल मार्ने भयो भनेर उसको छातीमा हात राखी राखी ऊ पछाडि उता फर्केर पूर्वपट्टि फर्केर रुको, गाह्रो भएको छैन मम्मी म जान्छु जाँच दिनलाई भन्यो। जान्छु मम्मी जान्छु भन्यो। अनि किन जानु पर्यो त नानी, तिम्रो मम्मीले जस्तो गरेछ मैले पनि त्यस्तै गरिरहेछ, अहिले गाह्रो जस्तो भएको छ, भोलि पर्सि राम्रो भएपछि जाउला छोरी भनेर फकायो उसले। अब मलाई जाडो पनि लागेको छैन, भोक पनि लागेको छैन, तिर्खा पनि केही लागेको छैन। गुड मर्निङ बाबा भन्थ्यो सधैँ, अहिले कसले भन्ने भन्दै रुनी कराउने एकदम।
दर्शकवृन्द नमस्कार। राजधानी काठमाडौँमै धामी झाँक्रीको विषय र सँगसँगै माताले व्यथा ठिक पारिदिन्छु भनेर 14 वर्षीय रोशनी श्रेष्ठलाई उपचारको क्रममा झन्डै 3 हप्ता आफ्नो आश्रममा राखिसकेपछि नानीको निधन भएको कुरा अहिले तपाईँलाई थाहा नै छ। सारा मिडियादेखि सारा सञ्चार जगत लगायत सबैले चासोका साथमा हेरेको यो घटना राष्ट्रिय रूपमा अगाडि आएको छ। हामीले फ्रेममा देखाइरहेका छौँ उहाँको मम्मी राधिका श्रेष्ठ हामीसँग हुनुहुन्छ। रोशनी श्रेष्ठको जुन 14 वर्षीय नानीको शव यति बेला टिचिङ हस्पिटलमा रहेको छ। पोस्टमार्टमको अन्तिम रिपोर्ट नआइसकेकाले र अलिकति चित्त बुझ्दो हिसाबमा न्याय प्राप्तिको लागि उहाँको आफन्तजनले शव लिइसक्नु भएको छैन। शनिबार है यो घटना भयो।
हजुर,
आज त धेरै 5 दिन भइसक्यो।
5 दिन भइसक्यो।
5 दिन भइसक्यो। कसरी दिन बित्दैछ? 4-5 दिन के गरेर बस्नुभयो? छटपटी रही कराई।
रुई कराई बस्यो नि हजुर। म त मनले थाम्नु सक्दैन, अब सबैजनाले नरुनु भन्छ, अब के गर्नु, रुई कराई गरेर बसेछ। दिनमा भोक पनि छैन, रातमा निन्दा पनि छैन मलाई, के गर्नु त सर। अब जसरी हुन्छ मेरो छोरीले न्याय पाउनु पर्यो, त्यसलाई धेरै धेरै अब सजाय दिनु पर्यो हजुरहरूले, त्यसलाई जन्मकैद गर्नु पर्यो नि त हजुरहरूले।
हजुर, अहिले छ नि जस्तो हजुरको श्रीमान चाहिँ बाहिर हुनुहुन्छ?
अनि बाहिर हुनुहुन्छ,
कुन देशमा हुनुहुन्छ?
मलेसिया।
आउँदै हुनुहुन्छ कि के छ अवस्था?
आउँदै हुनुहुन्छ, अब पर्सितिर आउनुहुन्छ भनेको छ, अब मिल्यो भने।
ए, छोरी कस्तो थिइन् त?
छोरी त एकदम राम्री थियो मेरो, अलिअलि आवश्यक कोही कोही बेला टाउ दुख्ने हो, धेरै दुख्ने नि होइन, कोही कोही बेला दुख्ने।
तपाईँको नजरमा छोरी कस्तो हुनुहुन्थ्यो? हजुर,
अनि टाउ दुख्यो भनेर अनि अब धामी झाँक्रीमा लयो, राम्रै हुन्छ होला भनेर लयो, अब अहिले यस्तो भयो।
छोरी जे होस् टाउको नदुख्दा हट्टकट्ट एकदम फ्रेस।
हट्टकट्ट मभन्दा मोटो घाटो, हात पाखुरा नि ठुल्ठुलो भएको, राम्रो थियो एकदम। बोली बजानी त्यस्तै, सबैलाई साइनो गर्ने यताउता, अब मामा भन्ने माइजू भन्ने, अब सङ्क्रान्तिमा मामा घर जाने भनिरहेको थियो। अनि एक्कासी अब त्यस्तो गर्यो मेरो छोरीलाई, अब के अन्त सर।
आफूलाई कसरी सम्हालिरहनु भएको छ? केही खानेकुरा खाँदै हुनुहुन्छ कि?
अब खानेकुरा अब जबरजस्तीले खाएको छ सर, अब खानै मन लाग्दैन, भोकै लाग्दैन मलाई, रातमा निन्द्रा पनि लागेन।
तपाईँको
दाईहरू दिदीहरूले यसो अब कराई काटेर कराएको करा गर्नुहुन्छ, खा, अब के हो नि के गर्ने, जबरजस्तीले खाएको छ मैले, जे हुने भयो भनेर कुरा गर्नुहुन्छ, त्यो भएर त्यो अलिअलि खाएको मैले।
पोस्टमार्टम रिपोर्ट त आएको रहन्छ,
छैन, आएको छैन त्यो।
ताकेता गर्दै हुनुहुन्छ?
गर्दै हुनुहुन्छ।
तपाईँ काठमाडौँमै बस्नुहुन्थ्यो कि
म काठमाडौँमै बस्ने त काठमाडौँ हो, यहाँ भक्तपुर बस्छु म, यहाँ धुन्चे पाखा।
त्यता बस्नुहुन्छ? धुन्चेपाखा बस्नुहुन्थ्यो। हजुरको घर चाहिँ सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक मेरो घर चाहिँ।
हजुर, नानीलाई यतै पढाउनुहुन्थ्यो?
यतै पढाएको।
कतिमा पढ्दै हुनुहुन्थ्यो उहाँ?
नानी भर्खर 6मा।
अरू परिवारमा हजुरको छोराछोरी कतिजना छन्?
ए मेरो बच्चा ए दुई भाइ मात्रै हो, अब बाबु छ 12 वर्षको।
हजुर, तपाईँको अरूको? ए, छोरो हुनुहुन्छ?
छोरो।
छोरी एकजना, छोरा एकजना तपाईँको?
छोरा एकजना छोरी एकजना।
ए, पढाइ कस्तो थियो रोशनीको?
पढाइ राम्रै थियो रोशनीको, पढाइ राम्रै थियो, मान्छे पनि हट्टिलो कटिलो राम्रै थियो नानी पनि। यहाँबाट जाँदाखेरि ठमठम हिँडेर गएको हो। आवश्यक आउने जाने गऱ्यो, आउने जाने। अब लानु त मैले अहिले अब 3 हप्ता भइसक्यो होइन।
त्यति टाढोबाट आउनुपर्ने छ छोरी, यहीँ राखो भन्यो मलाई।
हजुर।
अनि अब त्यहाँ राखो, यहीँ राखो, तिम्रो छोरीलाई म आफ्नै छोरी जसरी राख्छु, विश्वास गर छोरी, मेरो विश्वास गर, मेरो जिम्मामा छ भनेर मलाई छातीमा हात राखेर भन्यो। अनि विश्वास गर्दाखेरि यस्तो भयो सर, के गर्नु,
नानी हिँडेरै गएको?
हिँडेरै गएको, हिँडेरै जाने हिँडेरै आउने त्यस्तो भइरहेको थियो।
ओह। 3 हप्ताको बिचमा कहिलेकाहीँ आउँदा जाँदा मम्मी म माथि यस्तो पो छ त्यहाँ भन्ने खालको कुरा केही गरेको थियो त नानीले?
त्यस्तो कुरा केही पनि गरिनँ म। अब सोमबार गएको, सोमबार जाँदाखेरि अब मङ्गलबार जाँच थियो, अनि सोमबार गएको।
हजुर।
अनि यस्तरी म नानीले नागामा भने मैले, अनि नानीलाई अलि सन्चो छैन, अहिले लानु पर्दैन छोरी, अब पछिको जाँच दिए हुन्छ, अहिले लास्टको होइन, पछिको दिए हुन्छ, अहिले किन लानु पऱ्यो, नानीलाई अलिक गाह्रो भएको छ भन्यो। फेरि नानीले भन्यो, फेरि गाह्रो भएको छैन मम्मी, म जान्छु जाँच दिनलाई भन्यो। जान्छु मम्मी जान्छु भन्यो। अनि किन जानु पऱ्यो त नानी, तिम्रो मम्मीले जस्तो गरेछ मैले पनि त्यस्तै गरिरहेछ, मैले जे खाएँ त्यसलाई तिमीलाई पनि त्यही दिइरहेछ, जानु पर्दैन, भोलि पर्सि अलि अब अहिले गाह्रो जस्तो भएको छ, भोलि पर्सि राम्रो भएपछि जाउला छोरी भनेर फकायो उसले।
हजुर।
अनि फकाएपछि अब मैले पनि विश्वास गरेर राखो भनेर छातीमा हात राखेपछि त मैले त अनि नराख्ने कुरा नि भएन। अनि मैले नि अनि लौ छोरी अब भोलि पर्सि आउँछु है त मम्मी, अब जाँच पछि दिउँला, पर्सि आउँछु म भनेर राख्यो। पर्सि आउँछु भन्दाखेरि नछुने भयो। फेरि नछुने भएपछि अब 7 दिन भयो आउन, 7 दिनसम्म अब भित्र पस्नु पाउँदैन नानी, नआऊ भन्यो।
हजुर।
अब नआऊ भनेपछि फेरि पछि मैले फोन गरेँ। फोन गर्दा त फेरि अघिल्लो दिनमा पनि फोन गरेँ, पछिल्लो दिनमा पनि फोन गरेँ।
हजुर।
फोन गरेपछि नानी पनि बोलिरहेको थियो। अनि नानी बोल्दाखेरि मैले बोक्सी लगारेछ भन्यो होइन, त्यही माताले बोक्सी लगारेछ नानी, नानीले त अहिले त धेरै तगडा भयो भन्यो।
हजुर।
अब त्यतिखेर कुटेको थियो होला। अनि मलाई चाहिँ त्यसो भन्यो, नानीलाई बोक्सी लगाऱ्यो, उसको ढाँटमा रहेछ, मैले लगारिसक्यो, नानीले राम्रो छ छोरी भन्यो।
जस्तो त्यो माताले त्यति साह्रो मेरैमा राखौँ किन लान्छस् अथवा तिमी किन जान्छौ, मम्मीको जति केयर गरिहाल्छु भन्नुको पछाडि स्वार्थहरू केही थिए कि?
अब के थाहा त सर, के अब उसलाई त्यस्तै मार्नु प्लान थियो र त्यस्तो भन्यो हो कि के हो कि। अनि त्यति भनेपछि अब उसले अब एकैचोटि 7 दिनको दिनमा आऊ भनेपछि मैले अब 7 दिनमा त होइन अलि अगाडि आउँछु आमा भन्दाखेरि अनि पछिको अनि अब म पनि कोठा सर्नु पर्ने छ नानी भन्यो। कोठा सर्नु पर्ने छ भनेपछि अब उतै बोडेनिर खोजेको छ, भीमसेन भन्दो रहेछ उसको भक्त कुन हो, भीमसेनले कोठा खोजेको छ, म पनि त्यही आउने छोरी, अब शनिबार नुहाइधुवाइ गरेर आउन त, नानीसँग बस्नुपर्छ, तिमी चाहिँ नानीसँग बस्ने, हामी चाहिँ अब 2 दिन लाग्छ यो कोठाको सामान मिलाउँदा, भगवान्हरू मिलाउँदा भन्ने कुरा गर्यो।
हजुर। ए हजुरसँग पहिले कुनै चिनजान रिसिबी त्यस्तो केही थियो त त्यो मातासँग?
केही थिएन मलाई, केही थिएन, चाने तिनजना नि त्यही थिएन।
चिनजान पनि थिएन खासै? छोरी बिरामी भएकाले कसैले चिनाइदियो त्यहाँ चाहिँ फलानु माता हुनुहुन्छ।
त्यहाँ अब यस्तो माता छ अब यताउता भनेर यतातिरको मान्छेहरूले कोही कोहीले अब फल्ना ठाउँमा छ अरे भने सुन्यो। अनि म सोधखोज गर्दै गएको सर।
जाँदाखेरि त्यहाँ पुग्नुभयो।
त्यहाँ पुग्यो रानीवन त्यहाँ पानी ट्याङ्की भन्दै भनेपछि अनि सोधखोज गर्दै अनि गाडीमा कहाँ हो के हो भन्दै।
त्यो कुनै हजुर। अहिले एकजना आमाको मन होइन, 6-7 दिनदेखि आफ्नो 5-6 दिनदेखि छोरीको मृत्यु भएको छ, यस्तो अवस्थामा हुनुहुन्छ, छटपटी पीडा हामी बुझ्छौँ। तर पनि अब एउटा संस्कार अनुसार काजक्रिया गरेर अगाडि बढौँ भन्ने सोच छ कि तपाईँलाई? के सोच, मनमा के कुरा खेलिरहेको छ अहिले?
मनमा त मलाई कुरा त अब धेरै खेलिरहेको छ नि सर। अब मलाई केही कोही बेला त्यत्तिकै बियो जस्तो हुन्छ, अनि केही कुरा नि आउँदैन, कोही बेला कोही बेला रुको रुकै हुन्छ म। अब मलाई जाडो पनि लागेको छैन, भोक पनि लागेको छैन, तिर्खा पनि केही लागेको छैन, खालि त्यसको मात्रै याद आइरहेको छ, त्यसको मात्रै याद।
हजुरलाई अहिले पीडा छ होइन, पीडामाथि अनेक कुराहरू प्रश्नहरू तेर्सैरहेर म धेरै समय लिन चाहन्न, तपाईँले आरामको जरुरत छ तपाईँलाई।
हजुर।
तर के भने आम मानिसमा धेरै चासो आइसकेपछि तपाईँको भिडियो हेर्नुभयो, तपाईँको आफन्तहरूको यति पढे लेखेको यस्तो आधुनिक देखिनुहुन्छ, शिक्षित देखिनुहुन्छ, र पनि किन विश्वास गरेको होला धामी झाँक्रीलाई, मातालाई
अनि अब के गर्ने सर, अब होला कि अब आफ्नो छोराछोरी अब राम्रो होला कि भनेर लगेँ कि।
किन भन्ने कुरा आएको छ।
अब धेरै जस्तो अब उसलाई फाँसाइदिनु पर्यो हजुरहरूले। जस्तो मेरो छोरीलाई तर्पै तर्पै मारे त्यसलाई पनि त्यस्तै होस्, हजुरहरूले त्यस्तै गर्नु पर्यो। अनि अब जन्मकाय त हाल्नु पर्यो।
एउटा आशा वास्तवमा आफ्नो सन्तानलाई राम्रो होस् भनेर हस्पिटल अनेक किसिमको आधुनिक चिकित्सा सबै विधि गरिसकेपछि केही न केही त्यहाँ पनि हुन्छ कि होइन भनेर।
हुन्छ कि भनेर आशले लगेको नि सर। फोन गर्दाखेरि मम्मी लिन आऊ भनेको मान्छे सर। अनि एक्कासी अब शुक्रबार अब यताउता छिमेकीले नि देख्ने त्यत्रो कुटेछ, मलाई त्यो थाहा छैन। अनि त्यत्रो कुटेपछि नकुट बहिनी मरिसक्यो भन्दा पनि अब मान्छेले त्यत्रो भनेपछि त त्यसले नकुट्नु हुन्थ्यो नि त। त्यसले कुट्ने पिट्ने टोइलेटमा लडाउने टाउको ठोकाउने गरेर मार्यो मेरो छोरीलाई। मलाई अब केही पनि भनेन। त्यो दिन मैले फोन गर्दा अघिल्लो दिन बोलेको नानी त्यो दिन बोलेन। मलाई कहिले टोइलेटमा छ नानी, टोइलेटमा गएको छ भन्यो। दिनु न आमा एकचोटि नानीसँग बोल्नु मन लाग्यो भने मैले। अनि कहिले आमाले सुताउनु भएको छ आमाको कोठामा भन्यो। अनि त्यसो भनेपछि अनि होला नि त भन्ने मन आयो। अनि एक्कासी फोन आयो, हेरेको माता भनेर लेखेको थियो, सेभ गरेको थियो बाबुले, अनि मातै रहेछ।
हजुर।
अनि मैले उठायो, अनि दिदी बहिनी त एक्कासी बिहोस भयो भन्यो। त्यो मान्छे त्यो कीर्ति भन्दो रहेछ त्यसलाई। हो त्यसले त्यसो भनेपछि अनि किन धेरै बिहोस भयो त भन्यो त, अँ छिटो गाडी लिएर आऊ, ट्याक्सी लिएर आऊ दिदी भन्यो मलाई। अनि मैले त्यसो भनेपछि किन मेरो छोरीलाई त्यो माताले बचाउनु सक्दैन रे भने मैले। अनि आमा कहाँ गयो, आमालाई दिनु त भनेको। अनि त्यसरी भन्दाखेरि आमा रुइरहनु भएको छ भन्यो। अनि त्यति भनेपछि मैले केही भन्नु सकेन।
हजुर।
एक्कासी त्यस्तो आएको मलाई।
हो। अब यस्ता घटनाहरू धेरै आमाहरूको आँसु झरिरहँदा बगिरहँदा पनि कतिपय अवस्थामा चाहिँ अपराधीहरू लुकेको पनि देखिन्छन्। अहिले त कतिपय ऊ कतिको दोषी हो भनेर अब सरकारले प्रशासनिक हिसाबबाट छानबिन गरेर कारवाही गर्ला, गरोस्। न्यायिक निरूपण गर्ने विभिन्न सङ्घ संस्था भनौँ अथवा होइन सबैको न्याय दिलाउने
हजुर
अब आफ्नो छोरीले कराउँदा कडा सजाय दिनु पऱ्यो नि त्यसलाई,
न्यायालयले पनि राम्रो न्याय दिला, त्यो आफ्नो ठाउँमा छ।
हजुर
अर्को कुरो जसरी निर्मला पन्तको विषयमा जसरी सुदूरपश्चिमकी एकजना बच्चीको
न्याय पाउनु पऱ्यो नि आफ्नो छोरीले।
हजुर
बलात्कारपछि हत्या भएको थियो, त्यत्रो चर्काचर्की राष्ट्रिय इस्यु भयो, अनेक भयो होइन, र पनि अझै पनि अपराधी अझै पत्ता लागेन होइन, न्याय पाइनन् भनौँ न होइन।
हजुर
उसको आत्माले के कसो भयो, उसको परिवारले पनि अपराधी पत्ता नलागिसकेपछि न्याय अझै पनि प्राप्त भएको छैन। अहिले चाहिँ त्यो आमा जुन माता भनिए कि अहिले प्रहरी कठघरामा हुनुहुन्छ,
हजुर।
तपाईँ एउटी आमा आफ्नो छोरीको शव हस्पिटलमा छ होइन, न्याय पाउँछु भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
मेरो छोरीलाई अब धेरै धेरै अब न्याय पाउनु पर्यो, त्यसलाई धेरै सजाय गर्नु पर्यो नि त हजुरहरूले। त्यसलाई अब फाँसीको सजाय त अब दिनु मिल्दैन भन्ने कुरा रहेछ। अब फाँसी गर्नु पाए हुन्थ्यो, जन्म कैद गर्नु पर्यो क्या हजुरहरूले।
जन्म कैद गर्ने त्यसलाई।
त्यसलाई जुनीभरि त्यही के होमै कुहिएरै मर्ने बनाउनु पर्यो नि त।
हजुरको श्रीमान वैदेशिक रोजगारीको लागि बाहिर हुनुहुन्थ्यो, यो खबर कसले सुनायो? उहाँको प्रतिक्रिया त अब एउटा बुवाको होइन, आत्तिने रुने कराउने हुन्छ, यद्यपि बाहिर केही संवाद भएको छ तपाईँसँग, फोनमा कुरा भयो
उसलाई मैले त्यही दिनमा यस्तो भयो नानी भनिसक्यो, नानीलाई यस्तो बिहोस भइसक्यो अरे, के भयो कसो भयो, म त हिँड्नु लाग्यो भने मैले रुई कराई भनेको, ऊ रुगो रुगै छ, पानीसम्म त्यो पानी धरी खाइरहेछ, अलिअलि पानी मात्रै, केही खानुभएको छैन,
रोइ कराएर छटपटिरहेको छ।
एकदम छटपटिरहेको छ के ऊ बाउ।
है?
मेरो छोरी जहिले पनि बाबा भन्थ्यो मलाई, अनि नमस्कार गर्ने, गुड मर्निङ बाबा भन्थ्यो सधैँ। अहिले कसले भन्ने भन्दै रुनी कराउने एकदम उसलाई गाह्रो भइरहेछ।
यो खबर जसरी उहाँले
अनि मेरो छोरीको अब सास नभेटी नि म लास भयो भने भेट्न जान्छु भनेर अब उसले अब के के अब सबै थोक अब यताउता मिलाउने आउने तर्खरमा भइरहेछ, सबै अब मिलाइसकेको छ, अब पर्सि आउनुहुन्छ होला।
आउने तर्खरमा हुनुहुन्छ
यतापट्टिकोले भन्दाखेरि के देख्नु पाए भयो, के देख्नु पर्यो भगवान्, मैले यस्तो नानी मर्न लाग्यो भनेर छातीमा हात राखेर यतापट्टिको बहिनीहरू रुगो। तिनीहरूले त्यत्रो हान्दाखेरि अनि पछि यिनीहरूले ए देख्यो भनेर होला भित्र लगेर अब केले हाने त्यतिखेर चाहिँ ड्याम ड्याम गरेपछि सुन्यो अरे उनीहरूले, ल मार्ने भयो भनेर उसको छातीमा हात राखी राखी ऊ पछाडि उता फर्केर पूर्वपट्टि फर्केर रुगो त्यो बहिनीहरू।
छिमेकीहरू है।
रुगो अरे त्यो बहिनीहरूले भने, रुगो होइन कि रुगोहरूले।
त्यो बहिनीहरू त्यस्तरी रुगो अरे।
जस्तो हजुरको छोरीले चाहिँ होइन गीत सित गाउने अथवा रमाइलो गर्ने भनौँ, त्यस्तो केही कस्तो थियो स्वभाव?
ए टिकटक सब बनाउँछ नि।
गीत गाउने यताउता सबै टिकटक बनाउने, फेरि फेरि लुगा लाउने, ऊ टिकटक बनाउने होइन, एकदम राम्रो मान्छे त, हटिलो कटिलो टिकटक चाहिँ एकदम गर्ने।
हजुर।
अनि त्यस्तो बच्चालाई उनीहरूले अब त्यहाँ त्यस्तो राम्रो बच्चा लयो, कुटी कुटी
त्यही त।
हजुरसँग
तर्पै तर्पै मार्यो। ज्यामिर काम गरी गरी इँटा बोकी बोकी पालेको सर। मैले अर्काको कसैको मुलाको पात पनि च्यातेर खाएको छैन अहिलेसम्म। त्यो बच्चालाई च्यातेर खानिदिएको पनि छैन। लो मैले कति दुखरी भारी बोकी बोकी अरूले 20 रुपियाँ दियो होला, मैले 10 रुपियाँकोमा अब भरे 9 बजे स्कुलमा पठाएर 10 रुपियाँले घरमा आएर खाजा खायो उनीहरूले होइन। 10 रुपियाँले पुऱ्याएँ कि मैले दिनभरिको खाजा 10 रुपियाँले पुऱ्याइ पुऱ्याइ पालेको छोरीलाई। अहिले एक्कासी यस्तो हुँदाखेरि मलाई एकदम बर्मान फुटेर आउँछ सर। मेरो छोरी फेरि एकदम राम्रो, हटिलो कटिलो त्यस्तै, बलियो बाङ्गो त्यस्तै थियो, मभन्दा मोटो घाटो, मको सिगुटेर।
हजुरले चाहिँ ज्यामी काम गर्नुहुन्थ्यो?
मैले ज्यामिर काम गर्ने सर, इँटा बोक्ने, बाल्ला बोक्ने, अब गिटी बोक्ने, घोल्ने, दिने सबै गर्नुपर्ने सर।
काम गरेर आएपछि नानीले घरमा खाना बनाइराखेको हुन्थ्यो होला?
काम गरेर आएपछि नानी ठिकै बनाइराख्ने, अनि कतिखेर आउने मम्मी, आउने बेला भयो कि भएन भन्ने, मैले खाना तयारी भइसक्यो के तरकारी पकाउने भन्ने, हो त्यसरी गरेर अनि फोन गरेको गरे गर्ने मैले।
व्यवहार धान्ने भनौँ न एक हिसाबले, व्यवहारका कुराहरू गर्ने।
व्यवहारै धान्ने।
ठिक छ, यति हट्टिलो भनौँ अथवा यति फुर्तिलो नानी जसरी तपाईँ सँगसँगै निको हुन्छ भनेर गएको नानी होइन, त्यस्तो अवस्थामा भयो। र
नानी त्यस्तो सिरिस्तै पनि छैन कि, एकदम हटिल कटिल छ कि नानी, त्यति अलिकति टाउ दुख्यो भनेर लगाऊ मैले।
भावी सपनाहरू नानीले केही भन्थ्यो? नानीले चाहिँ पछि गएर मम्मी म यसो बन्छु भन्ने खालको केही कुरा, त्यस्तो केही सपना नानीको केही थियो?
नानी त अनि पढेर म ठुलो मान्छे बनिन्छु मम्मी, म केही गर्छु, भाइ पनि सानो छ मेरो भन्ने कुरा गर्दै थियो कि।
नानीले चाहिँ आफ्नो जीवनमा पछि गएर के बन्छु, यस्तो गर्छु मामु भन्ने कुरा गर्नुहुन्थेन?
हजुर। मलाई त भन्थ्यो, मलाई अब सन्चो भइसक्यो मम्मी, म अब धेरै सन्चो भइसक्यो, म अब के गरेर छोड्छु, म कहाँ पुग्छु, मैले कसरी हिँडेर अब सबैलाई देखाएर छोड्छु मम्मी भनेको थियो।
बन्ने कुरो चाहिँ।
पढेर ठुलो मान्छे पनि बनिन्छु भनिरहेको थियो छोरीले।
कुनै
मलाई राम्रो भइसक्यो मम्मी, म घरमा नि जान्छु भन्यो। अनि घरमा जान्छु भन्दा उसले पठाइन। अब मान्छे त राम्रै भइसकेको छ कि, अब पहिला नै राम्रै लगाएको हो।
राम्रै त हो, त्यो अलिक टाउको दुख्ने त हो नि, के राम्रो राम्रो भन्ने।
सुरुवातको भनौँ न आफ्नो पहिलो सन्तान होइन, यो स्थिति आएको छ।
पहिलो सन्तान।
हुन्छ, यहाँको आफूलाई सम्हालिनु होला। दुःखको क्षण अनेक किसिमले अनेक किसिमबाट आउँछ मान्छेलाई होइन।
हजुर।
तपाईँलाई पनि एउटा वज्रपात परेको छ, आफूलाई सम्हाल्नु होला, आफ्नो मनलाई धैर्य धारण गर्नुहोला। र आम मानिसहरूले, देश तथा विदेशमा भएका सारा मानिसहरूले यो घटनाको विषयमा थाहा पाएर सत्य तथ्य छानबिन होस्, दोषीलाई कारवाही होस् भन्ने चाहिरहनु भएको छ। उहाँहरू सबैको कामनाले हो, उहाँहरू सबैको चाहना पनि छ, कामना पनि छ।
दोषीलाई त कारबाही त गर्नै पर्यो नि सर।
हामी पनि यही आशा गरौँ यो जुन दोषीमाथि कारवाही हुनेछ, हजुरले आफूलाई सम्हाल्नुहोला है त।
हस्।
हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, रोशनी श्रेष्ठको विषयमा जुन हामीले कुरा गरिरहेका छौँ, यति बेला हामीसँग उहाँको ठुलो बुवा पनि हुनुहुन्छ, दुर्गाबहादुर श्रेष्ठ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुर, अहिले यो क्षणमा 4-5 दिन भइसक्दाखेरि तपाईँहरूको ताकेता के कसो छ? नानीको जुन वास्तविक रिपोर्ट आउन के कस्तो लाग्दैछ, के हुँदैछ?
अब जुन रोशनी श्रेष्ठको जुन यो कुटेर मारिएको छ, जुन अब शुक्रबारकै रातिको विषयमा कुटेर मार्यो, लगभग आज त 5 दिन 6 दिन भइसक्यो।
हजुर।
जब प्रहरीले टिचिङलाई पोस्टमार्टमको लागि जुन पत्राचार गर्यो त्यो बारेमा अझै पनि हस्पिटलले पोस्टमार्टमको रिपोर्टहरू अझै पनि तयार गरेर अब दिएको पनि छैन, हामीले लास जिम्मा लिएको पनि छैन। लास जिम्मा लिनु भनेर अलिकति प्रहरी प्रशासनबाट पनि पत्राचार हुँदैन। यो हामीलाई अलिक दुःखद घडीको चाहिँ दुःख लागिरहेछ।
प्रहरी डिएसपी साहब मिलन केसीसँग मैले कुरा गरेको थिएँ, उहाँले त लास उहाँहरूले सब जिम्मा लिइसक्नुभयो भन्दै हुनुहुन्थ्यो।
अब हामीलाई जुन शनिबारको घटना हो, शनिबारको दिनमा चाहिँ हामीलाई एउटा पत्र पोस्टमार्टमको लागि पत्र दिएको हो।
हजुर।
तर त्यो पत्र हामीले के बुझेको भने हाम्रो बुझाइ, तर हामीलाई हेरेर मलाई यसरी तपाईँहरूको लास पनि जिम्मा लिनु है भन्ने को कुरो चाहिँ हामीले सुनेको छैन, हामीलाई थाहा छैन।
हजुर।
अब त्यसो भएले गर्दा अब हाम्रो अपेक्षा हामीलाई लागेको कुरो चाहिँ के भने हामीले अहिले त्यो पोस्टमार्टम गरी बुझी लिई पाऊँ अथवा दिएको हो भन्ने हामीलाई पनि थाहा छैन, हामी अनभिज्ञ छ यो विषयमा।
हजुर।
अझै हाम्रो अपेक्षा चाहिँ के हो भने पुलिस प्रशासनले एउटा पत्राचार गर्छ होला, जुन पोस्टमार्टम गरिसकेपछि त्यसको रिपोर्ट पनि आउँछ होला, रिपोर्ट आइसकेपछि लास जिम्मा लिनु भनेर हामीलाई बोलाएर एउटा पत्र दिन्छ होला भने हाम्रो चाहिँ अपेक्षा थियो, अपेक्षा छ त्यो।
हजुर।
त्यस कारणले गर्दा पनि हामीले अहिले लास बुझेको पनि छैन। र यो विषयमा अलिकति अझ गम्भीर हुनुपर्थ्यो पुलिस प्रशासन, किनकि आज लगभग घटना घटेको 5 दिन भइसक्यो। 5 दिनको घटनामा त कमसेकम हामीलाई पनि एउटा अलिकति आश्वासन दिएर अब मतलब यहाँसम्म गहिरामा पुगिसकेको छ, तपाईँहरूलाई चाहिँ अब पूर्ण न्याय दिनेछु। ऊ चाहिँ एउटा जुन कर्तव्य ज्ञानमा अब एउटा जघन्य अपराधी हो, यसलाई हामी पूर्ण सजाय दिन्छु र अब जुन पीडितलाई न्याय दिन्छु भन्ने खालको एउटा केही चाहिँ आश्वासन हुनुपर्थ्यो। हुन त आज पनि डिएसपी साहबलाई भेट्यौँ, डिएसपी साहबले भन्नुभएको छ हामी पुरा उसलाई सजाय दिन्छौँ, हाम्रो अनुसन्धानकै दायरामा छ, अनुसन्धान गरिरहेको छु भनेर भन्नुभएको छ। तर पनि यतिको 5 दिनसम्म उहाँहरूले सार्वजनिक गर्नु पर्थ्यो।
हो हो।
हामीलाई अलिकति अझै पनि खुल्दुली भइरहेछ। यत्रो चाहिँ मानवीय क्षति भयो, कुटी कुटी मारेको छ। हरेक चाहिँ अब त्यहाँका मुचुल्का उठाउनेदेखि लिएर हरेकले त्यहाँ चाहिँ अब मुचुल्का उठाउने बेला पनि प्रत्यक्षदर्शी राखेर यसरी मारेको हो, मरेको होइन मारेको हो, कुटी कुटी मारेको भनेको छ। तैपनि त्यति भन्दा रहँदा पनि उहाँहरूले एउटा त्यो प्रमाणहरू पनि कमसेकम जुटिसक्यो होला, जुटाएको होला। अनुसन्धान त भनौँ न केही न केही त यतिका दिन भइसक्यो, गरिसक्नु भयो होला, गर्दै हुनुहुन्छ होला। तैपनि नजिकमा पुगिसक्यो होला, अझै नजिक पुगिसक्यो हिसाबले त कमसेकम हामीलाई पनि त यतिसम्म भयो अथवा तपाईँहरूले न्याय पाउनुहुन्छ भनेर अलिक केही न केही आश्वासन दिनु पर्थ्यो। आश्वासन भन्दा पनि सार्वजनिक गर्नु पर्थ्यो, सार्वजनिक गरिरहेको अवस्था छैन।
हो हो।
हामीलाई अलिक दुःख लागिरहेको छ यो विषयमा।
त्यो हिसाबमा जति सक्दो छिटो होइन उहाँहरूले पनि आफ्नो तर्फबाट निर्क्योल गरिदिएदेखि तपाईँहरूलाई सजिलो हुन्थ्यो।
हामी एकदम आशावादी छ अझै पनि। अब अझ छिटोभन्दा छिटो यसलाई सार्वजनिक गरेर कमसेकम हस्पिटलको तर्फबाट पनि जुन पोस्टमार्टम भइसकेपछि यो छिटोभन्दा छिटो रिपोर्ट बुझाउनु पर्थ्यो अथवा दिनु पर्थ्यो अथवा भनौँ भइसक्यो भन्नु पर्थ्यो। अझै पनि दुःख लागिरहेको छ, किन त हुन सकेन, किन यसरी लम्बिरहेछ? एउटा हस्पिटललाई थाहा छ लास लगेको छैन भन्ने थाहा छ, थाहा हुँदा हुँदै पनि किन त यसरी ढिला गरिरहेछ, किन यसरी चासो दिइरहेको छैन? एउटा मौन त छ, किन मौन भइरहेछ भन्ने कुरो हामीलाई पनि आशंका भइरहेछ यहाँ।
हुन्छ, चाँडै अब न्याय निरूपण होस् होइन, यो पनि हाम्रो चाहना छ।
हजुर
हुन्छ है त, समय दिनुभयो।
ठिक छ। अब हजुरहरूको यो जुन मिडियाले अहिले जति पनि कतिपय न्याय दिनका लागि अब जुन अब सत्य
हजुर।
तथ्य छिटोभन्दा छिटो ल्याउनलाई हजुरहरू पनि लागिरहनु भएको छ। यसमा अझ लाग्दिनु हुन पनि अनुरोध गर्छु। मात्रै कतिपयको मिडियाको चाहिँ के छ भने अलि गलत गलत कुरोहरू पनि आइरहेछ। गलत कुरो भन्दा मतलब बच्ची अब एउटा खुट्टा चल्दैन भन्ने खालको कुरो अथवा हात कामे भन्ने खालको कुरो त्यस्तो कुनै पनि होइन। एउटा बच्चा 14 वर्षको भए पनि 18 वर्ष जस्तो जवान थियो, एउटा यङ बच्चा थियो, त्यस्तो हाँसखेल गर्ने, यस्तो नाचगान गर्ने होइन, हरेक फ्रेसका मान्छे हो। कुनै पनि त्यस्तो त्यहाँ चाहिँ धामीका चाहिँ लुइताङ्ग्रे लगाएर कुनै नाजुक स्थितिमा पुऱ्याएको होइन। तर अलिअलि सामान्य टाउको दुख्ने आमाको मनमा के लाग्यो भने अब अलिकति के लाग्यो होला, हाम्रो नेपालको परम्परा अब अलिकति रूढिवादी यो कतिपय यस्ता संस्कृतिले गर्दा पनि के लाग्यो होला अथवा बोक्सी लाग्यो होला भन्ने त्यो लाग्यो। लागेपछि छोरीलाई निर्मल हुन्छ, त्यसको राम्रो हुन्छ भन्ने आशावादीले त्यो ठाउँमा पुग्यो। तर त्यो ठाउँमा पुग्दा चाहिँ एउटा यो उसको चाहिँ योजना रहेछ, यो राक्षस रहेछ, यो एउटा जोगी जस्तो खालको रहेछ, यो कुनै पनि त्यस्तो धामीको ऊ रहेनछ, जुन माता भन्ने नै ऊ रहेनछ।
ओहो। हजुर।
यसको त प्लान बनाएर हाम्रो छोरीलाई खेतीपाती नै बनाइसकेको छ।
खेतीपाती जस्तो भनौँ न।
ताकि मैले यसो हल्का सुन्छु त्यो चाहिँ अब 1 महिना 2 महिनामा सरिरहन्छ अरे भन्ने पनि यता कता सुन्छु। तर त्यसको व्यवहारले जुन योभन्दा अगाडि पनि कतिपय जस्तै धेरै बिमारीहरूलाई त्यस्तो कुटपिट गर्ने, तर मारे मारेन हामीलाई थाहा छैन, तर कुटपिट गर्ने त्यस्तो गतिविधि चाहिँ त्यो एरियाको समाजले देख्ने गरेर हुने गरेले गर्दा यो ठाउँ ठाउँ बेला बेलामा सरिरहने कारण चाहिँ यसको रहेछ भन्ने हामीले पनि केही यताकता बुझेको छ, सुनेको छ, ठमेको छ हाम्रो चाहिँ।
हजुर, ठम्याउनु भयो है। हुन्छ, स्थानीयवासीले पनि वास्तवमा प्रत्यक्ष रूपमा देखेको भनिसकेपछि होइन थप बलियो प्रमाण भयो, त्यही अनुसार अनुसन्धान अगाडि बढ्ला। हुन्छ है त, समय दिनुभयो।
यसमा चाहिँ अब यसलाई सजाय चाहिँ अब धेरैभन्दा कडाभन्दा कडा सजाय हुनुपर्छ। यस्ता गतिविधिले भोलि हाम्रो चेली त गइसक्यो, बितिसक्यो, तर अरूको चेलीहरू पनि यसरी चाहिँ बित्न भनौँ न बाँच्न सकोस् भन्ने पनि हाम्रो अपेक्षा हो। यस्तो यस्ता कुरोहरूलाई तपाईँहरूको मिडियाहरूको तर्फबाट नै अझ धेरैभन्दा धेरै सार्वजनिक होस्, अझ यस्तो गल्ती गर्नेलाई कानुनी दायरामा ल्याउनलाई अझ सपोर्ट गरोस् भन्ने पनि म यहाँ भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। हस् हस् हस्।
धन्यवाद। हुन्छ।